सकारात्मक रूपान्तरणको लागि प्रत्येक वर्ष प्रशंसनीय खोज विधिको तालिम आयोजना गर्दै आइरहेको ईस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सले यस वर्ष नोभेम्बर 19 देखि 22 अथवा मंसिर 4 देखि 7 सम्म धादिङको मलेखुमा आवासीय तालिमको आयोजना गरेको थियो। रुपान्तरणकारी नेतृत्व तथा सकारात्मक संगठन विकासका लागि प्रशंसनीय खोज तालिममा सहभागी हुन देशका विभिन्न गाउँपालिका, नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, गैर सरकारी संस्थामा कार्यरत कर्मचारीहरू, पत्रकारहरू, अनुसन्धानकर्ताहरू, मेलमिलापकर्ताहरू लगायत 20 जना बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
4 दिनसम्म सञ्चालन भएको यस कार्यक्रमले सहभागीहरूमा नयाँ तरिकाले सोच्ने शैलीको विकास गर्न सफल भएको छ भनेदेखि जीवनलाई नयाँ तरिकाले परिभाषित गर्न र भविष्यमुखी भएर सोच्ने र आफ्ना काम र व्यवहारलाई परिवर्तन गर्न उत्प्रेरित गरेको उहाँहरूले अनुभूति गर्नुभएको छ।
यस
तालिमले सहभागीहरूलाई आफू कार्यरत संस्थालाई सकारात्मक रूपले अगाडि बढाउन र आफ्नो नेतृत्वमा आमूल परिवर्तन गरेर रूपान्तरणकारी नेतृत्वको रूपमा आफूलाई विकसित गर्न समेत अभिप्रेरित गरेको महसुस भएको उहाँहरूले बताउनु भएको छ।
सफलताका कथा मैले जे सोध्छु त्यो कार्यान्वयन गर्छु भन्ने ममा एउटा आत्मविश्वास छ। त्यसो हुँदाखेरि मैले मेरा कथाहरू सबैभन्दा धेरै टाइम लाग्छ, तर हाम्रो समयको क्राइटेरिया छ। त्यसो हुँदाखेरि मैले सबभन्दा सफलताका दुईटा पक्षहरू केलाउँदाखेरि मैले एउटा पहिलो नम्बरमा मैले पढाइमा एसएलसी पास गर्नु र दोस्रो नम्बरमा मैले चुनाव जित्नुलाई मैले सफलता ठानेको छु। र पढाइ पास हुँदाखेरिको 1 मिनटको समय म जनयुद्धमा लाग्दाखेरि नपढेर मलाई अक्षर चिन्न नजानेर जनयुद्धमा लागेको थिएँ, तर जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि एकैपटक मैले एसएलसी दिन्छु भनेर मैले अठोट गरेँ। मैले अठोट गरिसकेपछि अनि मलाई प्रक्रियामा छिराउन लागि 8 क्लास 9 क्लास पास गर्नुपर्ने भयो, धेरै प्रक्रिया पार गर्नुपर्ने भयो। पछि अनि त्यसै गरेर मैले 8 र 9 क्लासको मार्कसिट मिलाएर एकैचोटि एसएलसीमा सहभागी भएँ। एसएलसीमा सहभागी हुँदाखेरि मैले जनयुद्धमा जति लडाइँ लडेँ त्यति धेरै डर लागेको थिएन, तर एसएलसीको दिन म यो प्रवेश कार्ड लिएर हलभित्र छिर्दाखेरि जिन्दगीमा सबैभन्दा ठुलो डर आएको दिन हो। र त्यो दिन सम्झिँदाखेरि अझै पनि अहिले मलाई पनि अझै पनि आत्मबल कमजोर जस्तो लाग्छ। तर त्यसको सफलतापछि के भयो भन्दाखेरि म जस्तो कमजोर ब्याकग्राउन्ड भएको विद्यार्थीले मैले लेखेर अनि मैले सो अध्ययन गरेर मेरो कथा के भयो भन्दाखेरि एसएलसीको रिजल्ट आउँदाखेरि म यति धेरै कामेको थिएँ अनि म फेल हुन्छु कि पास हुन्छु कि भनेर सोचिरहेको थिएँ। अनि त्यति बेला 1600 डायल गर्नुपर्ने थियो, 1600 डायल गरेँ। 1600 डायल गरिसकेपछि त्यसले सुन्दासम्म पनि मलाई धैर्यता थिएन। तर पछि लास्टमा टेलिकमबाट के आयो भन्दा ल बधाई छ, तपाईँको नाम सेकेन्ड डिभिजन छ, सेकेन्ड डिभिजनमा छ भन्दाखेरि जिन्दगीमा सबैभन्दा ठुलो खुसी भएको क्षण मेरो। र अर्को चुनाव जित्दाखेरि हामी विभिन्न प्रतिस्पर्धामा सहभागी भयौँ। अनि लास्टमा मसँग हाम्रो पार्टीका प्रतिस्पर्धी कमरेडहरू पनि धेरै हुनुहुन्थ्यो र अनि हाम्रो पार्टीले जात समुदाय क्षेत्र सबै मिलाएर मलाई उम्मेदवार फिक्स गरिसकेपछि लगभग लगभग धेरै विवाद नभएर अलि निर्विरोध जस्तै जस्तै उम्मेदवार फिक्स भइसकेपछि चुनावी मैदानमा गयौँ। चुनावी मैदानमा गइसकेपछि अलरेडी मलाई गाउँमा के भन्ने भन्दाखेरि मेयरलाई भन्न सकिँदैन तर तपाईँलाई भोट दिन्छु भन्ने मैले समुदाय भेटाएँ। र मेरो लगनशीलता, मेरो क्रियाशीलता, मेरो अझै पनि त्यो अहिलेसम्म पनि निरन्तरता हेर्दाखेरि जनताले के भन्यो भन्दा मेयरको बारेमा तपाईँ पार्टीको बारेमा तपाईँ केही कुरा नगर्नु, तर तपाईँलाई चाहिँ भोट दिन्छौँ भन्ने जनताको यति धेरै आवाज आयो। आवाज आइसकेपछि पछि मलाई के सहज भयो कि चुनाव जित्छु भन्ने सहज भयो। र अनि मेरा प्रतिस्पर्धी उम्मेदवार कस्ता हुनुहुन्थ्यो भने कोही माइक समात्न नसक्ने, कोही दुईजनाको अगाडि बोल्न नसक्ने हुनुहुन्थ्यो। त्यो पनि मेरो लागि एउटा अवसर हो, किनकि मभन्दा अझै क्यापेबल उम्मेदवार भइदिएको भए म चुनाव हार्थेँ कि होइन, मभन्दा कमजोर उम्मेदवार हुनु पनि मेरो लागि त एउटा सफलता हो। अनि चुनाव जित्यो। चुनाव जितिसके पछाडि पनि नगरपालिकाले राम्रो ढङ्गले 5 वर्ष कार्यकालमा राम्रो सफल बनाइयो। अस्पताल थिएन, अस्पताल बनाइयो, बाल मृत्युदरलाई न्यून बनाइयो, मातृ मृत्युदरलाई शून्य बनाइयो र छाउपडी कथाहरूदेखि लिएर सबै कथाहरू जो छन् तिनीहरूलाई न्यूनीकरणमा ल्याएर अहिले के भयो भन्दाखेरि अहिले पनि नगर सरकारलाई त्यो प्रफिट भइरहेको छ। र अहिले रास्कोट नगरपालिकामा हिजो अस्ति मात्रै हाम्रो नगर सरकारले के घोषणा गर्यो भन्दा जिल्ला अस्पतालमा हुने बिमा क्लेम अहिले हाम्रो नगरपालिकामा छ र त्यो किनकि त्यो सुरुवात हामीले गरेको, हामीले बनाएको। त्यसो हुँदाखेरि अझै पनि जनताहरू ठुलो रोगको उपचारको लागि बाहिर जानु परे पनि सामान्य रोगको लागि उपचार गर्न त्यही सहज छ भन्ने अवस्था पुग्यो। त्यसो हुँदाखेरि अझै मेरो सफलताका कथाहरू त धेरै छन्, तर पनि अहिले मलाई के लाग्छ भन्दा सबैभन्दा ठुलो सफलता एसएलसी पास हुनु र अर्को सफलता चुनाव जित्नु, चुनाव जितिसकेपछि पनि मेरो कार्यकाल सकिने बेला अहिलेसम्म पनि निर्विवादित र निष्कलङ्कित, अझै पनि जनताको माया पाइरहनु, अझै पनि जनताको साथ पाइरहनु मेरो सफलताको कथा हो। धन्यवाद।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
के गर्दै हुनुहुन्छ? तपाईँलाई त खेतबारीमै भेट्नुपर्ने, घरमा त भेटिँदै भेटिनुहुन्न।
होइन, हामीले कृषिमा आत्मनिर्भर, किसानलाई आत्मनिर्भर बनाउने, आय आर्जन वृद्धि गर्ने हाम्रो गाउँपालिकाको लक्ष्य छ र त्यही लक्ष्यलाई पुरा गरेर अहिले हाम्रो गाउँपालिका 2091मा यो पुरस्कृत भएको छ।
ए अँ,
त्यो पुरस्कृत भएको पालिकालाई अझै हामीले अझ फेरि उत्कृष्ट बनाउनको लागि हामी आत्मनिर्भर किसान र आफ्नो आय आर्जन वृद्धि गर्नको लागि म कृषिमा जुटिरहेको छु।
ए लागिरहनु भएको छ। अनि के छ त, पहिला तपाईँहरू 2081 सालतिर 80 सालतिर चाहिँ कति फलाउनुहुन्थ्यो? तपाईँको खेतबारी कति छ, के लगाउनुहुन्थ्यो, कति फलाउनुहुन्थ्यो, के थियो अवस्था?
मेरो त्यति बेला खेतबारी एकदम कम थियो होइन, म एकदम गरिब किसान मध्येको मान्छे हो। त्यति बेला खेतबारी कम भएकै कारणले गर्दा गाउँपालिकाले गरिबीलाई न्यूनीकरण गर्नको लागि एउटा वर्गीकरण गरेको थियो। त्यसमा म निम्न किसानमा परेको थिएँ।
ए
निम्न किसानमा परेको बेला अनि मलाई चाहिँ जग्गा भाडामा दिएर गाउँपालिकाले अनि किसान गर्नु, तपाईँहरूले खेती किसानी गर्नु र तपाईँ आय आर्जन वृद्धि गर्नुहोस् भनेर मलाई चाहिँ लगभग लगभग 200 वर्ग के अरे 2000 वर्गमिटर जग्गा मलाई गाउँपालिकाले लिजमा दिएको थियो।
दियो। ए
अनि त्यसलाई कृषि उत्पादनमा जोडेर अनि मैले अहिले अदुवा फलाएको छु होइन, अनि मैले यहाँ सकरगन्जी फलाएको छु, अनि टिमुर फलाएको छु, अनि अहिले सिजन अनुसार किवी पनि मैले अहिले सिजन अनुसार पहिला मेरो आय आर्जना हेर्दा अहिले म धेरै माथि छु, किनकि अहिले मैले वार्षिक 10 लाख मेरो आम्दानी छ।
कति जति कमाउनुहुन्छ वर्षको तपाईँ अहिले? ल ल, तपाईँको भोलि एउटा कथा आउँछ है पत्रिकामा। ल मैले हस् हस्, धन्यवाद।
ल हस् हजुर, धन्यवाद मेरो कुरा सुनिदिनु भयो।
ल हस् हस् हस्।
सकारात्मक सोचाइ, सकारात्मक व्यवहार भनेको जे सोच्यो त्यही कार्यान्वयन हुँदो रहेछ र सकारात्मक सोच्यौँ भने जीवनमा परिवर्तन हुँदो रहेछ, होइन त म्याडम?
हो नि, सकारात्मक कुराहरू। यसमा फेरि के देखियो भने हामीले नकारात्मक चिजको पछाडि नलाग्नु पर्दो रहेछ, सकारात्मक चिज खोज्यो भने जे पनि सकारात्मक हुँदो रहेछ र त्यसले हामीलाई अगाडि बढ्न र हाम्रो जीवनलाई धेरै माथि पुर्याउँदो रहेछ भन्ने बुझाएको छ।
नमस्कार। हाम्रो लक्ष्य, हाम्रो टार्गेट र हाम्रो यात्रा सबैको एउटै थियो। अनुभूति पनि लगभग यो तालिमको सबैको अनुभूति एउटै भएको छ भन्ने मैले फिलिङ गरेको छु। यो अनुभूतिमा शब्द अभिव्यक्ति फरक होला तर अनुभूति एउटै हो जस्तो लाग्छ मलाई। र यो तालिममा सहभागी हुँदाखेरि नयाँ मान्छेसँग परिचय भयो, नयाँ परिवेशमा प्रवेश गरियो, नयाँ विषयवस्तुमा प्रवेश गरियो र यो नयाँ विषयवस्तुलाई कसरी गर्न यो जीवन्त बनाउने र आफ्नो जीवन परिवर्तन गर्ने र आफ्नो जीवनलाई रूपान्तरण कसरी गर्ने भन्ने कुरा मैले आफूले अनुभूति गरेँ र अब म सक्छु भन्ने पनि मलाई आत्मबल भयो। र अबदेखि यस्ता तालिमहरू यो हाम्रो लागि आशिष सरले उहाँको उमेरभरि सिकेका कुराहरू हामी 3 दिनकोमा कम्प्लिट हुनेछौँ भन्ने मलाई चाहिँ त्यो विश्वास छैन। तर पनि के हो भन्दाखेरि हाम्रो जीवनको सुरुवात हो। बाँकी कुराहरू सरलाई हामी दिनको दिन अथवा हामीलाई गाह्रो साह्रो पर्दा हामी सरलाई फलो गरिरहनेछौँ र सरको ज्ञान अझै पनि हामीले लगिरहनेछौँ। त्यो ज्ञानको दायरा हामीले फराकिलो बनाउनेछौँ भन्ने मलाई लाग्छ र फेरि पनि यो अवसरको अपेक्षा गर्छु। धन्यवाद।
यदि तपाईँ पनि यस्तै खालको तालिम लिन चाहनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, आरसी सरलाई फलो गर्नुहोस्। नम्बर त्यहाँ दिइएको छ डिस्क्रिप्सनमा, त्यहाँ गएर चाहिँ नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला, हेर्दै रहनुहोला। त्यसो भयो भने पक्कै पनि हामी एक दिन समाजलाई नयाँ ठाउँमा पुर्याउनेछौँ, रूपान्तरणको नयाँ मार्ग चाहिँ हामीले कोर्नेछौँ। धन्यवाद छ।